साथी, आज तपाईँहरूलाई म चिन्डे डाँडा लाँदैछु। Welcome छ तपाईँलाई मेरो च्यानलमा। यो हर्क साम्पाङको तल यो भएको होइन, यो ठाउँ हर्क साम्पाङको पार्क अर्थात् हाम्रो बिबी पार्क स्मृति पार्कदेखि हाम्रो पश्चिम बाटो कच्ची बाटो लागेर यो बाटो हुँदै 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 हामी यसरी यो बाटो हुँदै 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 हामी र यहाँबाट गएर हामी यो बाटो छिट्टो छ अरे होइन। तपाईँलाई यो सिम्ले खाजा घरदेखि उकालो लाँदैछु। तपाईँलाई मैले यताबाट यो अघि भनेको हर्क साम्पाङको पार्कबाट लाँदै गर्दा तपाईँलाई बाटो यस्तो छ हाम्रो होइन, अखरोट बाटो छ, यस्तो बाटो छ, तैपनि तपाईँहरूले लान सक्नुहुन्छ। मैले सुनेअनुसार यो बाटो छिट्टो छ अरे भन्ने सुनेको थिएँ। यहाँ नाली पनि बनिएको छ यो बाटोको लागि र यो बाटोमा अझै पनि राम्रो व्यवस्थित नाली बनियोस् भन्ने मेरो चाहिँ कुरा हो। म तल हर्क साम्पाङ पार्कबाट पूर्व पश्चिमको बाटो समातेपछि अहिले कच्ची हुँदै म यता आएको छु र यहाँ आउँदाखेरि भर्खर एउटा गाउँ निक्ल्यो। यो गाउँ पनि यति राम्रो बनाएको रहेछ कि यहाँभित्र यो लुकेको गाउँ हो, तपाईँहरू पनि आउनु होला घुम्नु रमणीय ठाउँ छ। यसरी बिल्डिङ घर बनिएको छ होइन। अब यो कसको घर हो भन्ने थाहा छैन, तर यो ठाउँको नाम पनि के हो थाहा छैन। यहाँ कोही व्यक्ति नभएको हुनाले मैले यहाँ सोध्न सकिनँ, तर अलिक माथि गएर तपाईँलाई म सोध्नेछु। यो बाटो चिन्डे डाँडा जान लागि सजिलो र छिट्टो भएको भनेर भनिन्छ र त्यही भएर म अहिले चिन्डे डाँडातर्फ जाँदैछु। यही बाटो हुँदै तपाईँलाई म चिन्डे डाँडा लानेछु। तपाईँलाई अघि मैले भनिरहेको थिएँ यो ठाउँको नाम मलाई थाहा छैन भनेर, तर यहाँ बोर्डमा लेखिएको रहेछ यो ठाउँको नाम चाहिँ धरान उपनगरपालिका तामाखाम हार्दिक स्वागत गर्छ भनेर लेखेको छ। तामाखाम रहेछ यो ठाउँ। अनि यहाँ चाहिँ मैले के देखेँ भन्दाखेरि यो जुन बाटोमा होइन अब यसरी बाढी पसेको रहेछ यो बाटो। यदि यो बाटो यसरी बाढी पस्यो भने पक्का बाटो बिगार्छ। यो चाहिँ मेरो चाहिँ अब आफ्नै प्राइभेट सुझाव चाहिँ के छ भन्दाखेरि हाम्रो मेयर साहबलाई यो बाटो एउटा यस्तो अब हामीले यसलाई बिजनेसको ठाउँ अथवा घुम्ने ठाउँ, टुरिस्ट ठाउँ बनाउनु छ भने हामीले यो बाटो बनाउनु आवश्यक हुन्छ। श्रमदान गरेर हुन्छ अथवा केही गरेर हुन्छ, यहाँ चाहिँ गर्नु पर्यो। यहाँ गर्दाखेरि चाहिँ मलाई चाहिँ राम्रो ठाउँ रहेछ यो, यसो घुम्दै आएँ भने तपाईँहरूलाई म अझै माथि लान्छु। गाउँ पनि गाउँघर पनि राम्रो राम्रो बनाइएको छ यसरी। अब तपाईँ देख्न सक्नुहुन्छ यसरी गाउँघर पनि बाटो मजाले बनाइएको छ, तर चाहिँ पानीले गर्दा चाहिँ बाटो खुलिएको छ, जाली ल्याएर राखेको छ। अब यहाँ चाहिँ ग्याबिङ लगाउनेलाई विचारमा श्रमदान मार्फत यो ग्याबिङ लगाओस् र सबैलाई पनि त्यो दिन भनेर यो दिन जानुपर्छ त्यहाँ भनेर तपाईँले सबै ल्याउनु होला श्रमदानको लागि। ठाउँ ठाउँको मान्छेहरू यता आउनुहुन्छ। नानीहरू स्कुलबाट आएको अरे यो बाटो हुँदै, र त्यो नानीहरू अघि मैले सोद्धाखेरि कति घन्टा लगायो भन्दा 2 घन्टा लाग्छ अरे यहाँबाट फुस्रे पुग्नु होइन, 2 घन्टा समथिङ घरमा पुग्नु लागि 2 घन्टा लाग्छ अरे यो बाटो हुँदै आउनु। मेरो चाहिँ अनुरोध अघि मैले तपाईँलाई पनि अघि मैले भनिगएँ, हाम्रो हर्क साम्पाङज्यूलाई विशेष गरेर के हुन्छ भन्दाखेरि सबैभन्दा राम्रो सुविधा भनेको हामीहरूको बाटो हो होइन। हामी धरान नगरपालिकासँग डोजर आफ्नै प्राइभेट भएको हुनाले यदि यो बाटो राम्रो भयो भने कुनै पनि गाडी कुद्न सक्छ यहाँ। त्यति चाहिँ मेरो हर्क साम्पाङज्यूले बाटो अलिक अब डोजर हाम्रो पानी यसरी हेर्नु त यो बाटो बिगार्छ होइन, यसलाई चाहिँ डोजर लगाएर अथवा नाले बनाएर हुन्छ कसो गरेर हुन्छ, यसलाई चाहिँ हर्क साम्पाङज्यू मार्फत चाहिँ अलिक बनेको चाहिँ राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई। र यहाँ आएपछि मैले दुई बाटो देखेँ। यसमा त लेखिएको छ श्री बुढाहाङ बस्तीमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछ लोङहावा सेवा समाज भनेको छ, बुढाहाङ बस्ती र तामाखाम बस्ती बिपी पार्क भनेर लेखिएको छ। मलाई I think doubt लाग्छ, हामी दुईवटा बाटोमा छौँ अहिले। एउटा यो माथि बाटो अलिक माथि गएर इन्ड हुन्छ होला र यो बाटो चाहिँ तामाखाम बस्ती जान्छ होला र यो चाहिँ बुढाहाङ बस्ती भनिएको छ र चिन्डे डाँडा पनि यसैबाट गइन्छ जस्तो लाग्छ मलाई। म तपाईँलाई अपडेट गराउँछु यहाँबाट अब के कसो छ होइन, तपाईँलाई म यहाँबाट लाने कोसिस गर्छु। ल मैले साथी हो यहाँ यसो यहाँको बासिन्दाहरूलाई भनेअनुसार चाहिँ चिन्डे डाँडा यही जान्छ अरे होइन, अलिक माथिबाट जान्छ अरे, तर हामी चाहिँ त्यो एरियामा पुग्नुपर्ने हुन्छ। बाटो not bad, नराम्रो छैन, ठिकै छ, तर पानीलाई चाहिँ हामीले कन्ट्रोल राख्नुपर्ने हुन्छ। पानीलाई कन्ट्रोल राख्यौँ भने हाम्रो बाटो बन्ने हो, होइन भने यस्तो हुन्छ होइन, बिच बाटोमा यसरी क्रस भएर जान्छ, यसरी यसरी बिच बाटो गर्छ। त्यही भएर हामीले पानीलाई चाहिँ हामीले कन्ट्रोल राख्नु लागि नाला आवश्यक पर्दछ। त्यो म यो अहिले बाँसघारी तलबाट आएँ।
र बाटो अप्ठ्यारो हुँदाहुँदै पनि तपाईँहरूलाई म यो बाटो लिएर आएँ। बाटो अलिक अप्ठ्यारो छ तर जस फराकिलै छ, ठाडो यति साह्रो छैन। र यो बाटो हुँदै तपाईँलाई म माथि लिएर जान्छु, कहाँसम्म जान्छु अब हेर्दै जाउँ। तपाईँलाई मैले देखाएको चिन्डे डाँडा जाने बाटो भनेर देखाएको छु होइन। यो हाम्रो होटल पर देख्नुहुन्छ, यो चाहिँ अब नाङ्लो होटल भनिन्छ होइन। नाङ्लो होटलको यो म अलि झनै झनै सिधा आइपुगेको छु। र यो बाटो यहाँको बासिन्दाले भनेअनुसार चाहिँ यो बाटो नछोडी तपाईँहरूले जानुभयो भने चिन्डे डाँडा पुग्नुहुन्छ अरे। यहाँ भाइले भनेअनुसार चाहिँ चिन्डे डाँडा बाटो यो जान्छ अरे। तपाईँहरूलाई म चिन्डे डाँडा कन्टिन्यू लाँदै गर्छु, तपाईँहरू आउनुहोला। र त्यो केही मिहिनेत पछाडि म अहिले यहाँ माथि आइपुगेको छु, निकै गाउँमा आइपुगेको छु। गाउँबाट म यो रोड नछोडी जानेछु होइन। अहिले तपाईँहरूलाई यहाँ देखाउँछु। र यहाँ देखाउँदै गर्दाखेरि हाम्रो धरान बजारको केही भूभागहरू यसरी तपाईँलाई मैले देखाएको छु यहाँबाट। यो अघि मैले भनिगएँ तपाईँलाई चिन्डे डाँडा हामी दुई तरिकाले चिन्डे डाँडा लान सक्छौँ, एउटा हर्क साम्पाङबाट र एउटा पल्लो बाटोबाट। तर चाहिँ हर्क साम्पाङबाट छिटो हुने भएकोले तपाईँलाई म यहाँबाट यहाँ ल्याएको छु। अघि मैले तपाईँलाई भनिगएँ गाउँमा आइपुगेँ म। अब यहाँबाट फेरि चिन्डे डाँडा लानेछु। यहाँको विचारमा नगदे बालीहरूमा चाहिँ अदुवा, बेसार र केही सब्जीहरू रहेछ। फेरि तपाईँलाई म यहाँबाट लानेछु। यहाँको भ्युजहरू तपाईँले देखिहाल्नु भएको छ, यहाँबाट देखाउनु भयो तपाईँले भ्युज, तपाईँलाई भ्युज देखाएँ चिन्डे डाँडाको। अब तपाईँहरूले पछि पछि यो हर्क साम्पाङको बाटो हुँदै तपाईँले चिन्डे डाँडा आउँदाखेरि तपाईँलाई सजिलो हुन्छ जस्तो लाग्यो मलाई लाग्यो, किनकि म आउँदाखेरि त्यसरी सजिलो भएको हुनाले मैले मेरो व्यक्तिगतबाट भनेको, तपाईँहरू पनि आउनुहुन्छ भने यो बाटो आउनुहोला। यसलाई चाहिँ अहिले यहाँ बासिन्दाले भनेअनुसार तामाखाम भन्छ अरे यसलाई, यो ठाउँलाई तामाखाम। यताको भ्युजहरू पनि एकदम राम्रो रमाइलो छ। उपर घर छ, म त्यहाँसम्म पुग्नेछु। यो ठाउँको नाम चाहिँ तामाखाम। तामाखाम एरिया यस्तो छ, यस्तो छ गाउँ तामाखाम। तामाखामबाट देखिएको घरहरू यसरी छ। माथि हाम्रो यो फुस्रेदेखि माथि घरहरू यसरी देखिन्छ। तामाखामको घरहरू यहाँ तामाखाम हो यो ठाउँ, तामाखाम। तामाखाम एरियामा त अब यस्तो गाउँघर देखिएको छ। यहाँबाट पनि धरान बजारहरू अलिक यहाँ पनि चिसो चिसो छ यो ठाउँ पनि। लगभग भेटारको आसपास भएको हुनाले गर्दाखेरि होला यो ठाउँ रमणीय र राम्रो छ। यो चाहिँ तामाखाम रहेछ। अब म ठ्याक्कै हाम्रो चिन्डे डाँडाको पल्लो डाँडामा छु अहिले। पल्लो डाँडाबाट वल्लो डाँडामा कहाँबाट गइन्छ अब त्यहाँ यहाँ म यहाँको गाउँलेहरूसँग कन्ट्याक्ट गर्छु, उहाँहरूलाई यो बाटो थाहा हुन्छ, गाउँलेहरूसँग म कन्ट्याक्ट गर्छु है त। ल अहिले चाहिँ म चाहिँ बुढाहाङमा आइपुगेको छु। बुढाहाङ कि तन्देरीहाङ, तर बुढाहाङ नाम रहेछ। यस ठाउँहरू चाहिँ राम्रो छ, तपाईँहरू यसो ट्राभल गर्दै आउनु होला त, वकिङ गर्दै आउनुहोस्, यहाँ राम्रो छ यो बुढाहाङ गाउँ। तपाईँलाई म यो चिन्डे डाँडा देखाउँछु होइन, यो टावर हो, टावरमा देखाउँछु। अब अहिले चाहिँ म देखाइहालेँ, किन भन्दा भरे हामीलाई यो समयले साथ नदेला, किन भन्दा माथिबाट तुवा लाउन थालेको छ। यही बाटोबाट हुँदै म चिन्डे डाँडा तपाईँलाई लगेर जान्छु यता। अब आउँदै गर्दा मैले फार्म देखेँ होइन, यसो यो चिन्डे डाँडा यो जुन हाम्रो यो बुढाहाङ आउँदै गर्दा यसो फार्म रहेछ बाटोमा, यो सुँगुरको फार्म, यो सुँगुर होला, त्यो माथि कुखुरा होला, दर फार्म रहेछ। यहाँ चाहिँ गाउँ यस्तो छ होइन, गाउँ हाम्रो एकदम लु हेर्नुहोस् तपाईँहरू, बाटो यस्तो छ है बाटो। अहिले चाहिँ म तपाईँको एउटा साइनबोर्ड पढ्दैछु होइन, यसमा चाहिँ बाबुहाङ डाँडा, बाबुहाङ डाँडा भनेको छ, प्याराग्लाइडर भनेको त्यही हाम्रो चिन्डे डाँडा भएको र छिलिङ किराँत मार्ग र बुढाहाङ भनेको यो ठाउँ चाहिँ बुढाहाङ बस्ती भएको। यहाँ दुईवटा बाटोहरू छ। अब यसमा चाहिँ हाम्रो बाटोको हिसाबले गर्दाखेरि त्यो प्यारासुट उडाउने ठाउँ बाबुक डाँडा र अर्को हाम्रो यता पश्चिमपट्टि जाने चाहिँ, पूर्वपट्टि जाने चाहिँ छिलिङ मार्ग भनेको छ। अलिक माथि गएर चाहिँ अलिक माथिबाट बाटो जाने चाहिँ योबाट अलिक माथिबाट जाने बाटो चाहिँ हाम्रो खाकोप भन्ने ठाउँ छ। र तपाईँहरूलाई म चाहिँ अहिले चाहिँ मेरो गन्तव्य भनेको बाबुक डाँडा अर्थात् त्यो प्यारासुट उडाउने डाँडातिर तपाईँहरूलाई मेरो लाने प्रोग्राम छ। र अहिले म चाहिँ यहाँ तलबाट आएँ, ल तपाईँहरूलाई म माथि लाँदैछु। यहाँको भ्यूहरू भन्नुहुन्छ भने एकदम राम्रो, रमाइलो राम्रो छ। अब कहाँसम्म जानु सकिन्छ म र कहाँसम्म जानु सक्छु भन्ने तपाईँहरूलाई म देखाउँछु। यहाँको ठाउँहरू रमाइलो रमाइलो ठाउँहरू छ। बाबुहाङ डाँडामा जाँदै गर्दाको दृश्यहरू, रमाइलो ठाउँहरू, अम्लिसो कुचोहरू, भर्खर अब निक्लिन आँटेको कुचोहरू आउँछु म तपाईँहरूलाई। यति राम्रो ठाउँ छ, तपाईँहरू पनि यो बाटो हर्क साम्पाङको पार्क हुँदै यहाँबाट आउनुहोला। यहाँको दृश्यहरू यस्तो मन लोभाउँछ कि हेर्नुहोस् त, कति राम्रो ठाउँहरू र घरहरू कति राम्रा घरहरू छन् नि है। यो बाटो हुँदै तपाईँलाई म लान्छु। यो बाबुहाङ डाँडाबाट तपाईँलाई मैले देखाएँ, यो भिडियो देखाउँदैछु। हेर्नुहोस्, यो बाबुआङ डाँडाबाट यस्तो देखिन्छ यहाँको धरानको दृश्यहरू। र अहिले म चाहिँ पुग्छु अब यो माथि टावरमा, यो पर देख्नुभएको टावरमा। र यही बाटो हुँदै तपाईँलाई म लानेछु। यहाँको हेर्नुहोस् हाम्रो यो कुच्चोहरू यसरी रोपिएको छ। त्यो यो चाहिँ अब चिन्डे डाँडा छेउमा छु म अहिले। यो चाहिँ पर हाम्रो हर्कसापाङ पाहाडतिर जाने बाटो यो। र यताबाट मेन टावर हो। टावर तपाईँलाई म टावरमा गएर देखाउँछु। ल फाइनली म अहिले जुन टावरको छेउमा आइपुगेको छु। यहाँ टावरमा दुई तिनवटा बाटो छ। म चाहिँ अब तल अर्को बाटो जान्न र जुन बाटो आएँ त्यसैमा जान्छु। तपाईँलाई देखाउँछु, यो तलबाट जाने बाटो रहेछ र अहिले यो उता तलबाट आउने बाटो र हाम्रो टावर यहाँ माथि छ। टावरमा के छ भित्र भन्ने चाहिँ मलाई त्यति साह्रो थाहा छैन। र हाम्रो यहाँ ठिक्क यो बाटोको छेउमा राखेको छ बायाखोप, सुलीकोट, तामाखाम, कालीमाटी, चिन्डे डाँडा टावर र विष्णु पादुका मन्दिर भनिएको छ। जस्ट म यहाँभित्र तपाईँहरूलाई के छ भनेर चाहिँ देखाउन गइरहेको छु। फाइनल साथी हो, म अहिले चिन्डे डाँडा अर्थात् त्यो भ्यू टावरमा माथि आइसकेको छु। चिन्डे डाँडा होइन, भ्यू टावर। अघि म तपाईँलाई देखेको यो पारी दृश्यबाट तपाईँलाई यो बुढाहाङबाट यताबाट आएर म तपाईँको यो डाँडा आएको छु। र हाम्रो टावर भनेको यही हो। यहाँ देख्नुभयो त चिन्डे डाँडा भनेर लेखिएको छ। यो धरान 20 पर्छ होइन। अनि यहाँबाट तपाईँहरूले यहाँ यताको भ्यू देख्नुहुन्छ। यहाँ चाहिँ हाम्रो जस्ट यहाँ चाहिँ तलबाट देखाउँदाखेरि सखुवा घाटले छेकेको हुनाले यहाँ माथि चढ्नुपर्ने रहेछ। र यहाँ चाहिँ चढ्दा चाहिँ हाम्रो अलिकति रकम लाग्ने रहेछ तपाईँहरूलाई। यहाँ चाहिँ 20-25 रुपियाँ लिनुहुन्छ अरे प्रति गोटा भन्नुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्यो हेर्नुहोस् यहाँबाट यो टावर। र यहाँ नास्ता पनि पाइन्छ रहेछ। यहाँ लेखिएको छ यहाँ कोदोको ढेँडो खाना, चाउमिन, थुक्पा, चिकन रोस्ट, पेय पदार्थ, कोल्ड ड्रिङ्क आदि इत्यादि पाइन्छ भनेर देखिएको छ। र यहाँ हाम्रो बस्ने सुविधा पनि यसरी छ यहाँ नास्ताको लागि पनि। अब जस्ट यहाँबाट तपाईँहरूलाई धरान देख्न सक्नुहुन्न किनकि रुखले छेलिएको हुँदाखेरि हामीले यही टावरलाई युज गर्नुपर्ने हुन्छ यहाँको लागि। र यहाँ हरियाली जङ्गलहरू पनि छ यसरी तल। I think picnic resort पनि होला, यस्तो यस्तो छ। साथी हो, अहिले म एउटा युट्युबर भएको हुनाले त यहाँ जब हामीले प्रचार गर्छौँ, प्रचार गरेर मात्रै जे कुरा पनि अगाडि बढ्छ। त्यही भएर प्रचार नगरिकन जे कुरा हुँदैन। त्यही भएर उहाँले मलाई छुट दिनुभएको छ। अब तपाईँलाई म यहाँबाट धरान देखाउनेछु। हाम्रो यो मेबी 3-4 ताले स्टेप होला, हामीले स्टेप चढेर जानुपर्ने हुन्छ। र यहाँबाट गयौँ र यसरी यहाँ घुम्ने खाने पनि छ होइन। तपाईँले खान चाहिँ पाउनुहुन्छ होला, तर चाहिँ तलै गर्नुपर्छ होला। ल तपाईँलाई मैले फाइनली रूपमा चिन्डे डाँडाको यो टावरबाट सबै देखाउँदैछु। Welcome to Chinde Danda tower. यहाँबाट धरान बजार छर्लङ्ग देख्न सकिन्छ। हाम्रो यो भएको 15 जति भएको धरान बजारमा सबै भ्यूहरू यहाँबाट देख्न सकिन्छ। तपाईँलाई म बिस्तारै स्लो हिसाबमा देखाउँछु। अहिले तुवालो लागेको हुनाले यति साह्रो यसमा हाम्रो देखिने सम्भावना छैन। त्यही पनि तपाईँहरूलाई केही मात्रामा आएका देखिएका यो सिटीहरू म देखाउँछु तपाईँहरूलाई। तपाईँले यो सिटी देख्नुभएको होला, यो ठाउँ पनि चिन्नुहुन्छ होला कतिपय ठाउँहरू। यो हाम्रो चिन्डे डाँडाको टावर त्यहाँ बन्द, त्यो त्यहाँ चाहिँ हाम्रो प्लाटेगालिङ हुन्छ, त्यहाँबाट मान्छे उड्ने हुन्छ होइन।
र यसो यी हुँदै हुँदै तपाईँलाई चिन्डे डाँडा मैले देखाएँ। यहाँको दृश्यहरू, यहाँको गाउँहरू सबै तपाईँलाई मैले देखाउँदैछु। हाम्रो पहाडी डाँडा तुवालो लागेर अलिक राम्रो देखिएको छैन। त्यहाँदेखि यो डाँडाहरू एकदम राम्रो छ यो गाउँहरू। तपाईँहरू घुम्न आउनुहोला, यो टावरमा आउनुहोस्, चढ्नुहोस्। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो लाइक र कमेन्ट र सेयर पनि गर्नुहोला। सेयर गर्नुभयो भने तपाईँले पछि अरू मेरो भिडियो देख्न सक्नुहुन्छ भन्दै आजको लागि यति नै। सेवारो, नमस्कार।